12 जना चाहिँ आज नेपाल पत्रकार महासङ्घको सदस्यता रहेका छन्। अघि मैले तपाईँलाई प्रस्तुत गरेँ 24 जना चाहिँ आज सुनसरीमा राष्ट्रिय दलित पत्रकार सङ्घको सदस्य छ भने अब 12 जना चाहिँ महासङ्घको सदस्यता किन बन्न सकिएन? अब हामी चाहिँ के गर्छौँ, बहस गर्छौँ, छलफल गर्छौँ, योग्यताहरू पुगेको छैन भने योग्यताहरू पुर्याउनुपर्छ। कतिका योग्यताहरू पुग्दा पुग्दै पनि के भयो, आज हाम्रो आवाजहरू सानो हुँदाखेरि बा महासङ्घले नसुनेको हो कि? कहिलेकाहीँ के हुन्छ भन्दाखेरि आवाज सानो भयो भने सुनिँदैन नि, त्यही भएर मैले ठुलो स्वरले बोलेँ, सबैले सुन्नुहोस् भनेर। कहिलेकाहीँ हामी धेरै नै ठुलो स्वरले बोल्दाखेरि आवाज सुन्दै हुँदैन। अनि हामीले प्रश्न उठ्छ नि त, महासङ्घ भनेको चाहिँ राजनीतिक पार्टीको सिफारिसबाट आउनुपर्ने हो कि होइन? त्यस कारणले हाम्रो राजु भाइहरू जस्तो के भन्नुभयो, अशोक तिरुवा चाहिँ तपाईँको महासङ्घको निम्ति यहाँ आउनुभयो भएन। अनि उहाँहरूले के गर्नु थाल्नुभयो, के भन्नु, महासङ्घ भनेको चाहिँ अब यो पार्टीहरूको चाहिँ झोले हो। दुःख लाग्छ क्या, किनभने महासङ्घ हामीले यो अवस्थामा पुर्यायौँ, तर महासङ्घको विषयमा कसैले हामीले प्रश्न गर्दाखेरि हामीलाई दुःख लाग्छ। आचार संहिता हराइसकेको छ, हराइसकेको छ। आज न्युजभन्दा पनि भ्युजको लागि चाहिँ आज के भइरहेको छ, गलत अभ्यासहरू भइरहेको छ। आज हामी कन्टेन्टको पछाडि लागिरहेका छौँ। कुन विषयवस्तुले कति हाम्रो चाहिँ फलोवर बढ्छ, कति मान्छेहरूको बिचमा गएर चाहिँ मान्छेले हेर्छ, हामी त्यो दिशामा गइरहेका छौँ। तर त्यो अस्थायी कुरा हो, अस्थायी कुरा हो, किनभने चर्चा कुनै पनि कुराको एउटा शिखर चाहिँ सीमित छ। त्यस कारणले अबको कार्य समितिले हामी के गर्नुपर्छ, पत्रकारहरूलाई टिकाउनु र पत्रकारहरूलाई बिकाउनु पनि पर्छ। बिकाउनु भनेको उसले आफ्नो क्षमताबाट समाचार लेखेर उसले राम्रो पारिश्रमिक प्राप्त गर्न सक्छ।
कार्यक्रमका सञ्चालक राष्ट्रिय दलित पत्रकार सङ्घ नेपाल सुनसरीका सचिव विनोद विश्वकर्माज्यूलाई र यस कार्यक्रमका अध्यक्ष महोदय, विशिष्ट अतिथिज्यूहरू उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार साथीहरू, यहाँहरूलाई म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। मुख्य गरेर हामीले राष्ट्रिय दलित पत्रकार सङ्घ नेपालको नाममा हामी भेला भइसकेपछि यो सङ्घ के हो भन्ने कुरा हामीले बुझेका छौँ। संक्षिप्तमा भन्नुपर्दाखेरि राष्ट्रिय दलित पत्रकार सङ्घ नेपाल भनेको दलित समुदायका पत्रकारहरूको छाता सङ्गठन, साझा सङ्गठन। दलित समुदाय भनेपछि चाहिँ हामीलाई थाहा छ 26वटा जातिहरू र त्यो जातिभित्र रहेका करिब चाहिँ 14 लाखभन्दा बढी मानिसहरूको समुदायबाट पत्रकारिता गर्ने पत्रकारहरूको चाहिँ एउटा टिम अथवा एउटा समूह चाहिँ र एउटा आधिकारिक संस्था चाहिँ राष्ट्रिय दलित पत्रकार सङ्घ नेपाल। राष्ट्रिय दलित पत्रकार सङ्घ नेपाल स्थापना भएको 2076 साल जेठ 18 गते काठमाडौँमा स्थापना भयो वैधानिक। त्यसभन्दा अगाडि देशका विभिन्न ठाउँहरूबाट पत्रकारिता क्षेत्रमा जाने पत्रकारहरूले के कुरा भनिन्थ्यो भन्दाखेरि हाम्रो पनि एउटा सङ्गठन बनाउनुपर्छ, हामी पनि सङ्गठित हुनुपर्छ, किनभने सङ्गठन भनेको चाहिँ बल हो, बल भयो भने चाहिँ हामी केही गर्न सक्छौँ भन्ने चाहिँ लागेर देशका विभिन्न ठाउँहरूमा छलफलहरू भएका थिए। तिनै छलफलहरूलाई निचोडमा लानको निम्ति चाहिँ 76 जेठ 18 गते काठमाडौँमा यो संस्था स्थापना भएको हो। र अहिले चाहिँ यसमा 1500 जनाभन्दा बढी सङ्ख्यामा चाहिँ राष्ट्रिय दलित पत्रकार सङ्घ नेपालमा आबद्धता भएको अवस्था रहेको छ। र यसको चाहिँ केन्द्रीय समिति एउटा छ, अनि उपत्यका विशेष भन्ने एउटा छुट्टै प्रदेश स्तरको चाहिँ एउटा सङ्गठन छ र सातैवटा प्रदेशमा चाहिँ यसको सङ्गठन छ, जसको प्रदेशको सचिव हाम्रो चाहिँ यहाँ रणध्वज लोहार कोशी प्रदेशको अध्यक्ष आउँदै हुनुहुन्छ, नयनहरू छ भनेको, अनि प्रदेशको सदस्य हाम्रो अनिता रसाइली हुनुहुन्छ लगायत चाहिँ यसरी नै सातवटै प्रदेशमा र काठमाडौँ उपत्यका विशेष भनेर चाहिँ एउटा त्यसलाई पनि प्रदेश मान्यता दिएर जम्मा 8वटा प्रदेश समितिहरू रहेको छ र 65वटा जिल्लामा चाहिँ यसको जिल्ला सङ्गठनहरू रहेको छ, जसमध्ये आज हामी सुनसरीको दोस्रो जिल्ला अधिवेशन सम्पन्न गर्न लागिरहेका छौँ।
र यो सुनसरीमा हामी चाहिँ यहाँ 24 जना यसको सदस्यहरू रहेको स्थिति छ है। अब 24 जनामा को को हुनुहुन्छ भन्दाखेरि म सरसर्ती नाम पढेर सुनाउँछु, अन्त प्रतिवेदनमा पनि आउला, तर यहाँ तपाईँहरूको पनि उपस्थिति रहेको छ। सङ्गीता दियाली, पुनम विश्वकर्मा, कञ्चन बागुङ, भीमबहादुर विश्वकर्मा, सुबिन विश्वकर्मा, दुर्गा खाती, भूमिका रसाइली, राजु दर्नाल, अशोक विश्वकर्मा, रिकेश विश्वकर्मा, प्रमोद पोर्तेल, मनिषा विश्वकर्मा, प्रतीक्षा विसुङ्के, विवश लामगादे, विनोद रसाइली, रङ्गिता गजमेर, खिलनाथ विश्वकर्मा, नवीन रन्तेल, दिनेश गजमेर, अनिता रसाइली, रणदोष लुहार, राजन केडी, प्रीति दियाली, तारा लामगादे। र 24 जना चाहिँ अहिले हामी यो राष्ट्रिय दलित पत्रकार सङ्घ नेपालमा चाहिँ यो सुनसरीबाट हामी रहेका छौँ। बाँकी यहाँ छुटेको पनि छ, तर यो चाहिँ यहाँको जिल्लाले एउटा फाइनल गरेको नामावली मैले तपाईँको बिचमा भने। अब यति भइसकेपछि हामीले यो सङ्घको विषय मैले भन्दै थिएँ। यो सङ्घमा चाहिँ संस्थापन गर्दाखेरि, यो दर्ता गर्दाखेरि चाहिँ 23 जना व्यक्तिहरू त्यसको चाहिँ सदस्य रहे। 23 सदस्य एउटा कार्य समिति भएर यो केन्द्रीय समिति दर्ता भएको छ। यो आधिकारिक हो, वैधानिक है, यो दर्ता भएको चाहिँ एउटा संस्था हो। त्यस पछाडि राष्ट्रिय भेला सम्पन्न भयो। राष्ट्रिय भेलाले 28 जनाको कार्य समिति चयन गर्यो। अनि त्यो 28 जनाको केन्द्रीय समितिले चाहिँ प्रथम महाधिवेशन भनेर 2077 साल फागुन 28 र 29 गते बुटवलमा प्रथम राष्ट्रिय महाधिवेशन सम्पन्न गर्यो। त्यो राष्ट्रिय महाधिवेशन सम्पन्न गर्दाखेरि त्यहाँबाट चाहिँ 46 जनाको अहिले केन्द्रीय समिति बहाल होला, 46 जनाको केन्द्रीय समिति रहेको छ। हाम्रो प्रदेशमा चाहिँ 14 जनाको समिति छ। यो अवस्था रहेको र सुनसरी जिल्लामा हामीले यही हलमा हामीले त्यो राष्ट्रिय महाधिवेशन 77मा भयो भने चाहिँ 76मा स्थापना भएपछि त्यो 77को सुरुमा नै हामीले यस ठाउँमा यही हलमा प्रथम महाधिवेशन सम्पन्न गरेका थियौँ र दिनेश गजमेर को अध्यक्षतामा चाहिँ यहाँ सुनसरी जिल्ला कार्य समिति गठन भएको थियो। अहिले विभिन्न कोणबाट हामी चाहिँ सुनसरी जिल्लाको समीक्षा गरिरहेका छौँ र अतिथि वक्ताज्यूहरूले पनि यहाँ केही प्रश्नहरू पनि गर्नुभएको छ। किन सङ्गठन चाहिँ सुस्त भयो अथवा काम गर्न सकेन भन्ने कुराहरू भयो। मूलत सङ्गठन सक्रिय रहने कि निष्क्रिय रहने भनेको चाहिँ टाउकोले नै हो है। टाउको हल्लियो भने जिउ हल्लियो, टाउकोले देख्यो भने भनेको देख्ने चिज, बोल्ने चिज, इसारा गर्ने चिज सबै चाहिँ टाउकोमा छ। जब टाउको सक्रिय हो भने हाम्रो शरीरको अङ्गहरू सक्रिय हुन्छ। यद्यपि हाम्रो यहाँ सुनसरी जिल्लामा हामी सबैलाई ज्ञात नै छ कि पत्रकारिता क्षेत्रलाई विसर्जन गर्दै, त्यसलाई स्थगित गर्दै राजनीतिक क्षेत्रमा यसको सुनसरी जिल्लाको अध्यक्ष हाम्रो दिनेश गजमेरज्यू कार्यपालिका सदस्य हुनु भइसकेपछि अलिकति चाहिँ यहाँको सङ्गठन अलिक निष्क्रिय भए जस्तो भएको है। त्यसमा हामी सबैलाई थाहा छ, थाहा छैन भने पनि। तर त्यसको चाहिँ अब मिटिङहरू बस्न सकेन, बैठकहरू बस्न सकेन। जसरी त्यो हस्तान्तरण गरेर कार्यभारसम्म दिएको थियो भने यहाँ चाहिँ सङ्गठन फेरि चलायमान हुन्थ्यो, तर त्यो पनि नभइरहेको अवस्था भइसकेपछि साथीहरू अन्यलतामा पर्नुभएको हो। केन्द्रीय समिति अघि कुराहरू पनि उठेको छ। केन्द्रीय समिति पनि निष्क्रिय भयो, काम गरेन, प्रदेश समितिहरू निष्क्रिय भए भन्ने जुन जुन कुराहरू आएको छ, वास्तवमा हाम्रो ठाउँको निम्ति हामीले हेर्दाखेरि यो निष्क्रिय त्यस्तै नै हो, तर केन्द्रीय समिति चलायमान छ। केन्द्रीय समितिले जिम्मेवारी दिएको छ। कोशी प्रदेशको इन्चार्ज उपाध्यक्षको रूपमा चाहिँ पर्वत पटेल, जो कान्तिपुरको उपसम्पादक हुनुहुन्छ, उहाँको चाहिँ झापा हो, अहिले विराटनगरमा सेवा भएर आउनु भएको छ, उहाँको चाहिँ हाम्रो यो प्रदेशको इन्चार्ज। त्यसरी करिब चाहिँ हामी 5 जनाभन्दा बढी चाहिँ यो क्षेत्रमा केन्द्रीय सदस्यहरू छौँ। ती केन्द्रीय सदस्यहरू चाहिँ अब जिल्लाहरू नतोकिएको हुनाले कसले कहाँ गर्ने भन्ने चाहिँ अन्यलता मात्रै भएको हो, तर केन्द्रीय समितिको मिटिङ, बैठक र गर्नुपर्ने कामहरू निरन्तर रूपमा भइरहेको छ र जिल्लाको हकमा पनि यहाँ केही नभएको चाहिँ होइन। अहिले अध्यक्षज्यूले पनि त्यो केही कुराहरू ल्याउनु होला। जिल्लाको हकमा हामीले कामहरू गरेका छौँ। हाम्रो दिनेशजीकै नेतृत्वमा हामी चाहिँ रुकुममा नवराज विकको हत्याकाण्ड हुँदाखेरि हामी सिडिओ कार्यालयमा गएर धरना दिने काम गरेका छौँ, ज्ञापन पत्रहरू बुझाउने काम गरेका छौँ, दलितहरूलाई समस्या पर्दाखेरि हामी बोल्ने काम गरेका छौँ। पछिल्लो समय चाहिँ किन त्यसो भएन त भन्दाखेरि अध्यक्ष चाहिँ राजनीतिक क्षेत्रमा जानुभएको र उहाँले पत्रकारिता क्षेत्र चाहिँ छोड्नु भएको भन्ने कुरा चाहिँ हाम्रो बुझाइ हो। अहिले पनि आज पनि हामीले उहाँलाई बोलाएका छौँ, कार्यक्रममा चाहिँ तपाईँ आउनुपर्छ है भन्ने निमन्त्रणा दिएका छौँ, आउनुपर्छ। नआए तापनि के छ, उहाँले पत्रकार महासङ्घबाट राजीनामा दिनुभएको छ, त्यो सायद स्वीकृति पनि भइसकेको छ। राष्ट्रिय दलित पत्रकार सङ्घमा औपचारिक रूपमा राजीनामा अथवा उहाँको चाहिँ नआएको हुनाले हामीले उहाँलाई सदस्यबाट हटाइसकेका छैनौँ। अब आउने दिनमा कसरी अगाडि जाने भन्ने कुरा चाहिँ हाम्रो दिनेशजी र यो समिति बिचको चाहिँ कुरा हो। अब राष्ट्रिय दलित पत्रकार सङ्घले यति भइसकेपछि मलाई लाग्छ राष्ट्रिय दलित पत्रकार सङ्घको विषयमा तपाईँहरू स्पष्ट हुनुहुन्छ। अब यो राष्ट्रिय दलित पत्रकार सङ्घले के के गर्दै आएको छ, मूलत मैले धेरै कुराहरू भन्दिनँ, मैले तिनवटा कुराहरू लिएर आएको छु। पहिलो कुरा चाहिँ सङ्घले दलित अधिकारको आन्दोलनलाई उठान गर्न, अगुवाई गर्न र दिशा निर्देशन गर्न भूमिका निर्वाह गर्दै आएको छ। दलित आन्दोलन नेपालको के भइरहेको छ भन्दाखेरि कहिलेकाहीँ के गर्ने भन्ने चाहिँ अन्यलता हुन्छ। अहिले तपाईँले खगेन्द्र सुनार चाहिँ तपाईँले देख्दै हुनुहुन्छ, एकदमै हाइलाइटमा हुनुहुन्छ, दलितलाई खै भनेर चाहिँ उहाँले आन्दोलन गर्दै हुनुहुन्छ। उहाँ राष्ट्रिय दलित पत्रकार सङ्घको चाहिँ उहाँ ल हाम्रो अध्यक्षज्यूलाई एकदम स्वागत छ है। अहिले सञ्चालकजीले गर्दै गर्नुहोला, म मेरो तर्फबाट पनि हाम्रो राष्ट्रिय दलित पत्रकार सङ्घ कोशी प्रदेशका अध्यक्ष नयना भुसालज्यूको उपस्थिति भएको छ, म आसन ग्रहण गर्ने कार्यक्रम गर्दछु र उहाँलाई खोला पनि लगाइदिनु होला साथीहरूले। र मैले यहाँ के भन्दै थिएँ भने खगेन्द्र सुनार पनि यो राष्ट्रिय दलित पत्रकार सङ्घको चाहिँ उहाँ जिम्मेवार व्यक्ति हुनुहुन्छ। दलित आन्दोलनलाई दिशा निर्देशन गर्न, दलित आन्दोलन सुस्ताएको बेला र हामीले चाहिँ लकडाउन भइरहेको थियो धरानमा, त्यो लकडाउनको बेला मेरै नेतृत्वमा मैले प्रेसको ज्याकेट लाएर भानुचोकमा चाहिँ आन्दोलन गरेको यहाँहरूलाई स्मरण होला। कतिले भने प्रेसको दुरुपयोग भयो, प्रेसको ज्याकेट लगाएर दलितको आन्दोलन गर्ने भन्ने कुरा नै भयो। तर हाम्रो राष्ट्रिय दलित पत्रकार सङ्घको मूल उद्देश्य नै के हो, प्रेसको ज्याकेट लगाएर, प्रेसको कलम बोकेर, प्रेसको आवाज बोकेर हामी दलित आन्दोलनको अग्रमोर्चामा हुन्छौँ र अघिल्लो पङ्क्तिमा बसेर हामी समुदायको निम्ति काम गर्छौँ भनेर राष्ट्रिय दलित पत्रकार सङ्घ चाहिँ स्थापना भएको हुनाले हामी त्यसमा चाहिँ गौरव गर्छौँ, हामी त्यसमा हिचकिचाहट गर्दैनौँ। हामीलाई प्रेसको ज्याकेट लगाएर दलित आन्दोलनको कुरा गर्नको निम्ति हामीलाई लाज लाग्दैन, हामीलाई डर लाग्दैन, बरु हामीलाई गौरव लाग्छ। किनभने दलितहरू पनि त्यो प्रेसको ज्याकेट लाउने हैसियतमा छन्, दलितहरू पनि यही हुन् भनेर हामी देखाउन चाहन्छौँ।
पानी परेछ दाजु, कहाँ गएको?
त्यस कारणले गर्दाखेरि हामीले दलित आन्दोलनको भूमिका, दलित आन्दोलनमा हामीले खेल्नुपर्ने कार्यहरू चाहिँ अग्रपङ्क्तिमा हामी अघिल्लो मोर्चामा बसेर काम गर्दैछौँ।
होइन, हावा आएछ त के गरोस् त त्यो भन त?
र हिजोदेखि हामी नवराज विश्वकर्माको हत्यादेखि लिएर अहिले चाहिँ राज्यले जो समावेशिताको उल्लङ्घन गरेर त्यसको खिल्ली गरेर संविधान र ऐन कानुनहरूको समेत परिपालन नगरेको बेला राज्यलाई खबरदारी गर्ने, हेर्नुहोस् त, दलित सङ्घका नाममा धेरैवटा सङ्घ संस्थाहरू छन्, तर त्यसमध्येमा आज खगेन्द्र सुनार नै चाहिँ किन अग्रपङ्क्तिमा भइरहनु भएको छ भन्दा उहाँ चाहिँ हाम्रो एउटा कुनै प्रदेशको अध्यक्ष हो, उहाँ चाहिँ हाम्रो राष्ट्रिय दलित पत्रकार सङ्घको उहाँ सक्रिय मान्छे हो।
तिमीलाई हावाले उडायो भने।
त्यस कारणले आज चाहिँ दलित आन्दोलनको नेतृत्व गर्न पनि राष्ट्रिय दलित पत्रकार सङ्घले चाहिँ कुनै न कुनै रूपमा भूमिका खेलिरहेको छ। यो चाहिँ सङ्गठन सुस्ताएको हराएको होइन। यति हो कि हामी सबै आफ्नो कार्यव्यस्तताले, हामी श्रमजीवी पत्रकार भएको कारणले हामीले सङ्गठनको नाममा काम गर्दै मात्रै नहिँडेको, तर हामीले दलित समुदायको निम्ति काम चाहिँ गरिरहेका छौँ र तपाईँहरू सबैले गर्नुभएको छ भन्ने कुरा म साथीहरूको बिचमा राख्न चाहन्छु। र दलितमाथि भएका अन्याय, अत्याचार, विभेद र छुवाछुतका जुन घटनाहरू छन् यिनीहरूमा चाहिँ हामीले कानुनी रूपमा पनि कारवाही गर्नको निम्ति र पीडितलाई न्याय दिलाउनको निम्ति हामीले निकै राम्रोसँगले मेहनत गरेका छौँ।
हँ? कहाँको?
तपाईँले सुन्नुभयो, रूपा सुनारले चाहिँ काठमाडौँमा कोठा भाडा नपाउँदाखेरि हुन त उहाँहरूले अहिले पत्रकारिता क्षेत्रबाट राजनीतिक क्षेत्रमा धेरै साथीहरू जानुभएको छ, तर
उसलाई मलाई निकाल्नु कहाँबाट खिच्दा कुखुरा निस्क्यो कि मलाई ल।
यो विषयलाई उठान गर्नुपर्छ। दलितहरूलाई कोठा भाडा नदिने, दलितहरूलाई विभेद गर्ने कुनै पनि संस्कार र संस्कृतिका विरुद्धमा हामी एकताबद्ध रूपमा अगाडि बढ्नुपर्छ भन्ने हिसाबले राष्ट्रिय दलित पत्रकार सङ्घले निरन्तर रूपमा काम गर्दै आइरहेको छ र त्यो हिजो पनि थियो, आज पनि छ। र यी जति पनि तपाईँलाई विषयहरू आउँदैछन्, नवराज विकहरूले न्याय पाउनुपर्छ भनेर अदालतमा महिनौ दिनसम्म धरना बस्ने, आन्दोलन गर्ने चाहिँ पत्रकारहरूको अगुवाईमा भएको। र अहिले तपाईँले रूपा सुनारले काठमाडौँमा कोठा भाडा नपाउँदाखेरि अग्रमोर्चामा चाहिँ राष्ट्रिय दलित पत्रकार सङ्घले भूमिका निर्वाह गरेको थियो। यति मात्रै होइन, आज विभिन्न प्रकारका जुन कुराहरू चाहिँ समस्यामा हुन्छन् ती समस्याहरूलाई चाहिँ हामीले उठान गर्ने र उठान गरेर उठाएर छोडिदिने मात्रै होइन, त्यसलाई सम्बन्धित ठाउँमा पुर्याएर कारवाहीको दायरामा ल्याउने समेत चाहिँ काम चाहिँ राष्ट्रिय दलित पत्रकार सङ्घले गरिरहेको छ र गर्दै आइरहेको छ। र तेस्रो कुरा चाहिँ राज्य पत्रकार महासङ्घ र अन्य विभिन्न पत्रकारजन्य सङ्घ सङ्गठनहरूसँग समन्वयकारी भूमिका खेल्ने, बहस गर्ने, अन्तर्क्रिया गर्ने र सहकार्य गर्ने काम चाहिँ राष्ट्रिय दलित पत्रकार सङ्घले गर्दछ। हुनसक्छ हामी सुनसरीमा अहिले हाम्रो तथ्याङ्क अनुसार हामी 209 जना चाहिँ नेपाल पत्रकार महासङ्घ सुनसरीको सदस्यहरू रहेको अवस्था छ है। मैले हेरेको डाटामा है, त्यसमा के भने हाम्रो कार्यालय सचिव यहीँ हुनुहुन्छ, उहाँले तपाईँलाई थप जानकारी दिनुहुन्छ, तपाईँले हेर्न पनि सक्नुहुन्छ, तपाईँ त्यही अफिसमा आउनु भएको। करिब हामी 12 जना चाहिँ आज नेपाल पत्रकार महासङ्घको सदस्यता रहेका छौँ। अघि मैले तपाईँलाई प्रस्तुत गरेँ 24 जना चाहिँ आज सुनसरीमा राष्ट्रिय दलित पत्रकार सङ्घको सदस्य छ भने अब 12 जना चाहिँ महासङ्घको सदस्यता किन बन्न सकिएन? अब हामी चाहिँ के गर्छौँ, बहस गर्छौँ, छलफल गर्छौँ, योग्यताहरू पुगेको छैन भने योग्यताहरू पुर्याउनुपर्छ। कतिका योग्यताहरू पुग्दा पुग्दै पनि के भयो, आज हाम्रो आवाजहरू सानो हुँदाखेरि बा महासङ्घले नसुनेको हो कि? कहिलेकाहीँ के हुन्छ भन्दाखेरि आवाज सानो भयो भने सुनिँदैन नि, त्यही भएर मैले ठुलो स्वरले बोलेँ, सबैले सुन्नुहोस् भनेर। कहिलेकाहीँ हामी धेरैले ठुलो स्वरले बोल्दाखेरि आवाज सुन्दै हुँदैन। एउटा उदाहरणको लागि भन्छु, हाम्रो विवश लामगादी मेरो पत्रिकाको उहाँ प्रमुख समाचारदाता 3 वर्षदेखि डेस्कमा बसेर काम गर्दै हुनुहुन्छ र 2 वर्ष अगाडि चाहिँ उहाँले रिपोर्टिङ, फिल्डमा रिपोर्टिङ गर्नुभएको छ होइन। उहाँ अहिले ब्याचलर थर्ड इयरमा पढ्दै हुनुहुन्छ। उहाँको डकुमेन्ट मैले सिफारिस गरेर पठाएँ र महासङ्घको सदस्यता भएन है। अरू साथीहरू पनि हुनुहुन्छ होला, भएन हो। अब भएन किन भएन, योग्यता के हो महासङ्घको? अनि हामीले प्रश्न उठ्छ नि त, महासङ्घ भनेको चाहिँ राजनीतिक पार्टीको सिफारिसबाट आउनुपर्ने हो कि होइन? त्यस कारणले हाम्रो राजु भाइहरू जस्तो चाहिँ के हुनुभयो, अशोक तिरुवा चाहिँ तपाईँको महासङ्घको निम्ति यहाँ आउनुभयो, भएन। अनि उहाँहरूले के गर्न थाल्नुभयो, के भन्नुभयो, महासङ्घ भनेको चाहिँ अब यो पार्टीहरूको चाहिँ झोले हो। दुःख लाग्छ क्या, किनभने महासङ्घ हामीले यो अवस्थामा पुर्यायौँ, तर महासङ्घको विषयमा कसैले हामीले प्रश्न गर्दाखेरि हामीलाई दुःख लाग्छ। यो महासङ्घको जुन हलमा यहाँ अहिले हामी उभिएर बोलिरहेका छौँ, यो महासङ्घको हल प्राप्त गर्नका निम्ति केशव घिमिरे, विकास चाङलिङ राई र तारा लामगादी हामीले महिनौसम्म चाहिँ दुःख गरेर त्यो तिनजनाको चाहिँ कार्य समिति के अरे एउटा चाहिँ उपसमिति बनाएको थियो। हामीले यो भवन प्राप्त गर्नको निम्ति, हस्तान्तरण गर्नको निम्ति र यो अहिले जुन भवन बनिरहेको छ हाम्रो स्वर्गीय इन्द्र लामिछाने बराका परिकल्पनाका उहाँको चाहिँ सहयोगमा यो भवन हामी थपेको, कर्मचारी पूर्व कर्मचारीहरू तलको भवनमा त्यो भइरहेको। अनि हामीले हिजो के भन्थ्यौँ भन्दाखेरि हामी नभए के भयो, हामी पछाडि भयो, जुनसुकै हाम्रा साथीहरू हाम्रा भाइ बहिनीहरूले यसलाई प्रयोग गर्नुहुन्छ भने। तर आज के भइरहेको छ है, हाम्रो चाहिँ के अरे सहसचिव यहाँ हुनुहुन्छ, कार्यालय सचिव हुनुहुन्छ, हामी त पदाधिकारीहरू राखेर हामी कुरा गर्छौँ। तर अहिले हामीले सल्लाह गऱ्यौँ, किनभने हाम्रो सङ्गठन कमजोर भयो, हाम्रो आवाज कम भयो, सबै व्यक्तिगत व्यक्तिगत रूपमा कसले सदस्यता पाइन्छ भन्ने हिसाबमा हामी चाहिँ होडबाजीमा गर्न लाग्यौँ, त्यसले पायो भने मैले पाउँदैन कि भन्ने हिसाबमा लाग्यौँ। त्यसरी होइन, योग्यता पुगेको छैन भने योग्यता पुर्याउनु, कति पढ्नुपर्छ, कति काम गर्नुपर्छ, डकुमेन्ट बनाउने र महासङ्घमा लिएर हामी त्यहाँबाट भएन भने हेर्नुहोस् त, यहाँ केही सङ्गठनहरूले महासङ्घमा चाहिँ तपाईँले तालाबन्दी गरेका छन्। उनीहरूको राम्रोसँगले बत्ती बालेर तपाईँले सदस्यता हेर्नुभयो भने 5 जना 6 जना सदस्य नहुने मान्छेहरूले पनि आज तपाईँको आन्दोलन गरिरहेको छन्।
र उनीहरूको एड्रेस भइरहेको छ। म पत्रकार महासङ्घको कार्यकारी सदस्य हुँदाखेरि केही यस्ता व्यक्तिहरू थिए, फरक क्षमताका मानिसहरू थिए, केही यस्ता व्यक्तिहरू थिए जो निरन्तर रूपमा पत्रकारिता गर्थे। उनीहरूले सदस्यता नपाउँदाखेरि भने, दाइ हामीलाई पत्रकार महासङ्घ सदस्य बन्न के गर्नुपर्छ? मैले भने यो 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 डकुमेन्ट पेस गर्नु। हामीले यहाँ ल्यायौँ, हामीले परीक्षा लियौँ, एउटा सिस्टममा हामीले बसालेका थियौँ। र त्यहाँबाट चाहिँ हामीले के गर्यौँ त, धेरै आज कार्य समितिमा बस्ने साथीहरू भनेको परीक्षा पास गरेर आउनु भएको छ। हामी योग्यता बनाउने क्रममा, क्षमता बनाउने कुरामा, हाम्रो चाहिँ सिप खार्ने कुरामा हामी सम्झौता गर्नु हुँदैन। तर आज महासङ्घले हाम्रा साथीहरूलाई नसमिँदाखेरि हाम्रा साथीहरू कहाँ पुग्नुभयो? अनलाइन एसोसिएसनमा पुग्नुभयो। आज अर्को चाहिँ तपाईँ एसोसिएसनहरू बन्छ। मलाई कुनै दिन पत्रकार महासङ्घले व्यवस्था गर्दाखेरि मैले आम सञ्चार क्लब खोलेको थिएँ, तपाईँहरूलाई थाहा छ। समानान्तर जस्तो गतिविधि हुन्थ्यो, महासङ्घमा भन्दा बढी आम सञ्चार क्लबमा गतिविधि हुन्थ्यो। कहिलेकाहीँ मानिसलाई सम्बोधन गरिएन र सङ्गठनमा अटाइएन भने के हुन्छ? काम गर्ने मान्छेले गर्छ नै क्या, सङ्गठनमा ठाउँ पाएन भने काम गर्ने मान्छेले काम गर्छ। त्यस कारणले हामी के भन्दैछौँ, आज हामी हाम्रो चाहिँ पत्रकार महासङ्घ भनेको हाम्रो छाता सङ्गठन, यो दलितको, गैर दलितको, आदिवासी जनजातिको, ब्राह्मण क्षेत्रीको सबैको चाहिँ एउटा साझा संस्था हो पत्रकार महासङ्घ। त्यस कारणले हाम्रो उद्देश्य के हुनेछ, पत्रकार महासङ्घसँग समन्वय गर्ने, पत्रकार महासङ्घमाथि चाहिँ आज आइपरेका समस्याहरूलाई हामी साझेदारी हैसियत राखेर चाहिँ आज महासङ्घको गरिमालाई आज हामीले कायम राख्नु पर्दछ र गिर्दो साखलाई चाहिँ हामीले जगाउनुपर्छ, बचाउनुपर्छ भन्ने कुरामा चाहिँ राष्ट्रिय दलित पत्रकार सङ्घले सुनसरीमा मात्रै अब देशभरि हामी चाहिँ के गर्दछौँ, पत्रकार महासङ्घको अधिवेशन हुनुभन्दा हामी चाहिँ अगाडि अधिवेशन गर्ने भनेर हामी तयारीमा छौँ र महासङ्घलाई पनि हामी चाहिँ के गर्दछौँ, अब नेतृत्व गर्न पर्यो। हाम्रो चाहिँ संस्थाको केन्द्रीय अध्यक्ष विनोद पहाडी नेपाल पत्रकार महासङ्घको पूर्व केन्द्रीय सदस्य, संविधान सभाको सदस्य हो। नेपालको अहिले जुन वर्तमान संविधान छ त्यो संविधान लेख्ने मान्छे चाहिँ, लेख्ने मान्छेहरूमध्ये एकजना चाहिँ आज हाम्रो यो संस्थाको केन्द्रीय अध्यक्ष हुनुहुन्छ। त्यस कारणले साथीहरू, हामीले यो सङ्गठनप्रति हामीले गर्व गर्नुपर्छ, यो सङ्गठनप्रति हामीले भरोसा गर्नुपर्छ र यो सङ्गठनमा साँच्चीकै त्यो हामी त्यति सजिलो ढङ्गले चाहिँ सङ्गठन बनेको होइन, तर हामी काम गर्दै जाँदा कहिलेकाहीँ महत्त्व चिन्दैनौँ। त्यो सुँगुरलाई कहिलेकाहीँ तपाईँले मोतीको दानाहरू फ्याँकिदिनु भयो अथवा सुनको टुक्राहरू फ्याँकिदिनु भयो भने त्यो सुँगुरले के गर्छ, त्यसलाई कुनै अर्थै हुँदैन। कहिलेकाहीँ हामी त्यति राम्रो चिज प्राप्त गर्दाखेरि पनि कहिलेकाहीँ अर्थ नहुँदाखेरि चाहिँ समस्या परेको हो भन्ने कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। र अन्य पत्रकार सङ्गठनहरू आज हामी हाम्रो अघि अतिथि वक्ताले भन्नुभएको छ किन समन्वय भएन, वास्तवमा भन्नुपर्दाखेरि हाम्रो सङ्गठन आज यहाँ विघटनको अवस्थामा पुग्यो। को अध्यक्ष हो, को सचिव हो, को उपाध्यक्ष हो भनेर चाहिँ खोज्नको निम्ति आज माइनट छैन। अनि त्यो माइनटहरू खोइ कहाँ छ भन्दाखेरि खोइ कहाँ कार्यक्रम गरिरहेको थियो, त्यहाँको हिसाब किताब चाहिँ त्यहाँ छ, त्यस कारण त्यो माइनट देखिँदैन भन्ने कुराहरू पनि आयो। त्यसो भइसकेपछि यो अराजकता भयो। सङ्गठन यसरी चल्दैन। सङ्गठन चल्नको निम्ति विधिबाट चल्नुपर्छ, प्रक्रियाबाट चल्नुपर्छ, सिस्टमबाट जानुपर्छ। त्यस कारणले जसले जहाँ जहाँ जे जे गल्ती गर्नुभयो उहाँहरूलाई माफी मिना दिँदै अब आउने समितिले त्यस्तो गल्ती नगर्ने भनेर आज प्रतिबद्ध ढङ्गले चाहिँ हामी भेला भएको। त्यस कारणले यो भेलाबाट अब हामीले के गर्छौँ, अब चाहिँ हामीले गर्नुपर्ने कामहरू छ। पहिलो चाहिँ हामी आन्तरिक सङ्गठनलाई शुद्धिकरण गर्नेछौँ र सुदृढीकरण गर्नेछौँ। शुद्धिकरण भनेको चाहिँ जसले पत्रकारिता छोडिसक्नु भएको छ होइन, जो पत्रकार होइन, अघि चाहिँ हाम्रो खिला भाइले भन्नुभयो, त्यो भनेको हामी शुद्धिकरणभित्र राख्छौँ। जो पत्रकार होइन तर हामीले के गरेका छौँ, रेडियोमा एउटा कुनै साहित्यिक कार्यक्रम चाहिँ उसले पढिदियो अथवा उसको हातसम्म पुग्यो अथवा कोही मान्छे एउटा पत्रिकाको नियमित पाठक, ऊ चाहिँ एउटा शौखिन चाहिँ हो होइन, पत्रकारप्रति ऊ रुचि राख्ने मान्छे चाहिँ हो, तर ऊ पत्रकार होइन भने उसलाई नराख्ने, यसलाई चाहिँ शुद्धिकरणभित्र हामीले राख्ने। अर्को सुदृढीकरण भनेको काहीँ गडबड भएका छन् सङ्गठन, त्यो गडबडहरूलाई चाहिँ रोक्नको निम्ति हामीले सुदृढीकरण गर्नुपर्दछ। यसलाई चाहिँ हामी त्यसका निम्ति चाहिँ हामीले के गर्नुपर्छ, अब यो भदौ 10 भनेको आजसम्म चाहिँ केन्द्रले एउटा बसेर गरेको निर्णय चाहिँ भदौ 10 सम्म सबै जिल्लाहरूका अधिवेशन हुने ठाउँमा अधिवेशन गराउने, सम्मेलन हुने ठाउँमा सम्मेलन गराउने, भेला हुने ठाउँमा भेला गराउने, जसरी भए पनि गठन पुनर्गठनलाई चाहिँ सक्ने भन्ने चाहिँ एउटा टार्गेट। अब आज नसकेका भोलि पनि हुन्छ, निरन्तर भइरहन्छ, तर एउटा टार्गेट बनाइएको छ। दोस्रो चाहिँ असोज 5 गतेभित्र सबै प्रदेशका प्रदेश भेलाहरू चाहिँ सक्ने, त्यसको निम्ति प्रदेशलाई चाहिँ तोकिएको छ। जस्तो हामीले 15 गतेभित्रमा गर्नु भन्ने होला, अर्कोलाई चाहिँ यतिभित्रमा गर्नु भन्ने होला, तर हामीले हाम्रो चाहिँ अनुकूल र हाम्रो चाहिँ व्यवस्थापनमा हामीले गर्ने भएको हुनाले अब यी कुराहरूलाई चाहिँ हामीले कम्तीमा असोज 5 गतेभित्रमा चाहिँ सबै प्रदेशहरू सक्ने र कार्तिक महिनाभित्रमा चाहिँ हामीले दोस्रो राष्ट्रिय महाधिवेशन सम्पन्न गर्ने, कार्तिक महिनाभित्रमा फेरि राष्ट्रिय दलित पत्रकार सङ्घले केन्द्रले नयाँ नेतृत्व प्राप्त गर्नेछ। त्यहाँ चाहिँ घनीभूत रूपमा त्यहाँ जिल्ला जिल्लाबाट गएर प्रदेश प्रदेशबाट गएर हाम्रा छलफल र बहसहरू हुनेछ र यो चाहिँ हाम्रो पहिलो काम हो। दोस्रो काम भनेको चाहिँ अब हामीले जिल्ला कमिटी बनाइसकेपछि हामी के गर्छौँ, पत्रकारिता तालिम हामी सञ्चालन गर्नुपर्छ। पत्रकारिता तालिमले के गर्छ भन्दाखेरि दलित समुदायका नयाँ व्यक्तिहरूलाई पत्रकार बनाउँछ। पत्रकार बनाइसकेपछि उहाँहरूलाई हामी मिडिया हाउसहरूसँग हामी अथवा सञ्चार माध्यमसँग हामी जोड्छौँ। जब उहाँहरूले लेख्न थाल्नुहुन्छ, बोल्न थाल्नुहुन्छ, देखाउन थाल्नुहुन्छ, अनि त्यस्ता व्यक्तिहरूलाई हामी सदस्य बनाउँछौँ। त्यसो भएको हुनाले हामीले के हाम्रो उद्देश्य के रहनेछ, अब अहिले हामी दोस्रो अधिवेशन गरिरहँदा 24 यहाँको सदस्य पुगेको छ भने तेस्रो अधिवेशन गराउँदाखेरि हामीले कम्तीमा 24 दुना 48,000 पुग्नु, त्यो लक्ष्य र त्यो स्पिडसहित हामी जानुपर्छ। छोड्ने त एकाध हुन्छन् के, तपाईँको 24 जनामा 5 जना 4 जना मान्छेले छोड्ला, त्यो छोड्नु भनेकोले प्रोग्रेस गर्छ नि। भोलि यहाँनिर भएको पत्रकार आज राष्ट्रिय दलित पत्रकार सङ्घको मान्छे भोलि सांसद बन्नुपर्छ, मन्त्री बन्नुपर्छ, मुख्यमन्त्री बन्नुपर्छ, प्रधानमन्त्री बन्नुपर्छ, राष्ट्रपति बन्नुपर्छ, लक्ष्य लिएर अगाडि बढ्नुपर्छ। सधैँभरि दलित पत्रकार सङ्घमै आजीवन बस्नुपर्छ भन्ने होइन, तर हामीले के गर्नुपर्छ, नयाँ मान्छेहरू बढाउँदै जानुपर्छ। त्यो हिसाबले हामी अगाडि बढ्नुपर्छ। तेस्रो कुरा चाहिँ कार्यरत पत्रकारहरूको क्षमता अभिवृद्धि गर्नुपर्छ, होइन? कसरी गर्ने त? आज तपाईँ हामी कतिजना मिडियामा काम गरेका छौँ, अघि नै पूर्ववक्ता मित्रहरूले भन्नुभयो आज पत्रकारहरू बाँच्ने सवाल चाहिँ धेरै कठिन परिरहेको छ। तर फेरि उहाँहरूले त्यो कुरा यहाँ भनिसक्नु भएको छ कि प्रवृत्तिसँग हामी खेल्न सक्यौँ भने पैसा कमाउनको निम्ति अरू काम गर्नु पर्दैन। तर त्यहाँनिर के रहन्छ, आज आचार संहिता हराइसकेको छ, हराइसकेको छ। आज न्युजभन्दा पनि भ्युजको लागि चाहिँ आज के भइरहेको छ, गलत अभ्यासहरू भइरहेको छ। आज हामी कन्टेन्टको पछाडि लागिरहेका छौँ। कुन विषयवस्तुले कति हाम्रो चाहिँ फलोवर बढ्छ, कति मान्छेहरूको बिचमा गएर चाहिँ मान्छेले हेर्छ, हामी त्यो दिशामा गइरहेका छौँ। तर त्यो अस्थायी कुरा हो, अस्थायी कुरा हो। किनभने चर्चा कुनै पनि कुराको एउटा शिखर चाहिँ सीमित छ, सीमित छ। त्यो शिखरमा पुगिसकेपछि फेरि तलै झर्नुपर्छ। सगरमाथा आरोही हाम्रो विजय घिमिरे हुनुहुन्छ, हाम्रो विश्वकर्मा दलित समुदायको चाहिँ एउटा विजय घिमिरे, 3 चोटि उहाँले सफल सगरमाथा पुगेर आउनुभयो। अनि उहाँले भन्नुहुन्थ्यो, मामा सगरमाथा सबभन्दा संसारको चुचुरो 3 चोटि पुगेर आइसकेँ, अब मलाई लाग्छ मैले गर्नुपर्ने केही पनि छैन, तर भन्नुहोस् न मलाई यति हुटुटी लागेको छ हाम्रो दलित समुदायको निम्ति केही पनि गर्न सकिनँ, होइन? अनि उहाँले एकचोटि भन्दै हुन्थ्यो, म केही व्यक्तिहरूको फोटो लगेर सगरमाथामा राख्छु भन्दै हुन्थ्यो।
माथि
मैले भन्न खोजेको कुरा के हो भने मान्छे सगरमाथाको शिखरमा पुगेपछि त्यहीँ बस्नुपर्ने हो नि, तर फेरि तल झरेर ग्राउन्डमै आउनुपर्छ। तपाईँ हामी जहाँ जहाँ गए तापनि अन्तिममा हामीले काम गर्ने भनेको हाम्रो सञ्चार माध्यमहरू नै हो, हामी कार्यरत मिडियाहरू नै हो। त्यस कारणले गर्दाखेरि आज त्यो मिडियाहरू जब हामीले सबल बनाउँछौँ नि, अनि मात्रै हामी चाहिँ पत्रकारहरू टिकिराख्न सक्छौँ। त्यस कारणले अबको कार्य समितिले हामी के गर्नुपर्छ, पत्रकारहरूलाई टिकाउनु र पत्रकारहरूलाई बिकाउनु पनि पर्छ। बिकाउनु भनेको उसले आफ्नो क्षमताबाट समाचार लेखेर उसले राम्रो पारिश्रमिक प्राप्त गर्न सक्नुपर्छ। यो यस्तो मैले हाम्रो खिलानाथ भाइ यहीँ हुनुहुन्छ, उहाँलाई कलेजमा उहाँहरू पढ्दै हुनुहुन्थ्यो, ब्याचलर सेकेन्डमा, अनि हाम्रो भेटघाट भयो।
र उहाँले कलेजमा पत्रकारिता तालिमको लागि पत्रकारिता सम्बन्धी पढ्नको निम्ति भन्नुभयो र टङ्क प्रसाद नेउपाने प्राध्यापक डाक्टर हुनुहुन्थ्यो, उहाँले मलाई त्यो जिम्मेवारी दिनुभयो। अनि उहाँहरूलाई मैले त्यो विषयमा राम्रो हेरेँ है पत्रकारितामा। अनि मैले उहाँलाई यति पनि इन्करेज गरेँ, महाप्रतिभा पत्रिकामै तपाईँले लेख्नुहोस् है। उहाँले लेख्नुभयो, लेख्नु मात्रै भएन, पत्रिका बाँडेर नि हिँड्नुभयो, ग्राहक पनि बढाउनु भयो। मैले त्यो मात्रै होइन, उहाँले अरू पनि गर्नुभयो। आज हामीले गर्व लाग्छ, ब्लास्ट पत्रिका हेर्नुहोस्, मेन न्युजमा खिलानाथ विक विजयपुर भनेर आउँछ, डेडलाइनमा छ। आज हामी चाहन्छौँ कान्तिपुरमा पनि, आज हामी चाहन्छौँ अनलाइन खबरमा पनि, आज हामी चाहन्छौँ हरेक युट्युबहरूमा, च्यानलहरूमा, नेसनल टेलिभिजनहरूमा पनि आज हाम्रा मान्छेहरू के हुनुपर्छ। तर यहाँ हामी के सोच राख्छौँ, फल्ना अगाडि बढ्यो भने त म पछाडि पर्छु होला। नेतृत्वले त कहिले पनि सोच्नु हुँदैन, किनभने आफूले उत्पादन गरेको, आफूले सिकाएको मान्छे ठुलो ठाउँमा पुग्यो भने गर्वले छाती फुल्छ, तर अङ्कुश लाउनु हुँदैन। म केन्द्रीय समिति सधैँभरि रहनु मैले भनेको छु, आउनुहोस्। अहिले मैले यहाँनिर चाहिँ सोच बनाउँदैछु र अलिकति सल्लाह पनि गरेको छु। आउने चाहिँ के अरे केन्द्रीय उपाध्यक्षको निम्ति हाम्रो राजन केटीलाई म प्रस्ताव गर्दैछु। जानु पर्यो केन्द्रीय सदस्यमा तपाईँहरू को को जाने, जानु पर्यो, काम गर्नु पर्यो। अनि जिल्ला समितिलाई हामीले प्रदेशमा जानु पर्यो, काम गर्नु पर्यो। हामी सिफ्ट हुने, हामी अडिने ठाउँ हाम्रो निम्ति प्रशस्त छ। हामी जतिको मान्छे कुनै राजनीतिक पार्टीमा गयौँ भने ती राजनीतिक पार्टीहरूले हामीलाई सांसद टिकट दिन्छ, क्षमता छ भने हामी जितेर सांसद बन्न सक्छौँ। सांसद भइसकेपछि मन्त्री बन्ने हैसियत हाम्रो छ, तर आज हाम्रो समुदाय हामीले हेरिरहेका छौँ। त्यो समुदायको उत्थान गर्नको निम्ति आज हामीले अगाडि बढाइरहेका छौँ। त्यस कारणले गर्दाखेरि कार्यरत पत्रकारहरूको क्षमता विकास सम्बन्धी एडभान्स तालिमहरू प्रदान गर्ने र उनीहरूलाई सञ्चारको क्षेत्रमा टिकाइराख्नको निम्ति आर्थिक रूपमा सबल बनाउनको निम्ति अब हामीले योजना गर्नुपर्छ। आज हेर्नुहोस् न, गाउँपालिकाहरू होइन, हाम्रो नयनजीसँग मान्छे धेरै अनुभव छ, त्यहाँ धेरैवटा गाउँपालिकाहरूसँग चाहिँ उहाँले त्यो प्रस्ताव पनि राख्नु भएको थियो, कतिवटा सफल भए कतिवटा भएन, किनभने टिम वर्क भयो भने सफल हुन्छ। आज धरान उपमहानगरपालिकामा जब हामी रहन्जेल हरेक वर्ष हामीले पत्रकारहरूको क्षमता विकासको निम्ति बजेट विनियोजन गर्यौँ, त्यहाँबाट पत्रकारिता तालिम हामीले दिन्थ्यौँ। तर आज हेर्नुहोस्, स्थानीय तहका पैसाहरू चाहिँ कर्मचारीहरू बसेर भागबन्ड मिलाएर खाइरहेका छन्, तर पत्रकारहरूको क्षमता विकास खै, दलित समुदायको क्षमता विकास खै छैन। हिजो हामीले रेडियोको के अरे मोबाइल सेटहरू हामीले बाँडेका थियौँ, विधि प्रक्रिया पुर्याएर प्रस्तावना पेस गरेर हाम्रा पत्रकारहरूलाई हामी सञ्चार सेटहरू वितरण गरेका थियौँ। आज भन्नुहोस् त, सानो एउटा मोबाइल हामीले किन्न नसक्दाखेरि हाम्रो क्षमता पछाडि परिरहेको छ। आज चाहिँ स्थानीय तहहरूले, प्रदेश सरकारले, सङ्घीय सरकारले दलितका नाममा लाखौँ करोडौँ बजेटहरू विनियोजन भइरहेको छ र केही सीमित मान्छेहरूले आज 50-60 लाखको काम गरेर 17 करोड, 18 करोड, 20 करोड चाहिँ आज घोटाला गरिरहेको छ। त्यस्ता मान्छेहरूको अब हामी खोजी गर्नुपर्छ। र एउटा दलित पत्रकारले काम गर्दाखेरि उसले प्रशस्त रूपमा, म विदेश त गएको छैन तर विदेशका बस्ने साथीहरूसँग कुरा हुन्छ, एउटा किताब लेख्ने मान्छेले तीन पुस्तासम्मलाई खाना पुग्छ। त्यहाँको पत्रकार भनेको त्यो मन्त्री त कार्यबल गरी हुन्छ, तर पत्रकार भनेको आजीवन उसको सम्मान हुन्छ। तर नेपालमा पत्रकार को हुन्छ, कलाकार को हुन्छ? माग्ने मान्छे, जहिले माग्नु पर्ने। हाम्रो परिचय चाहिँ त्यसरी बदलिएको छ। त्यो परिचयलाई हामी बदल्न चाहन्छौँ। आज पत्रकार भनेको एउटा बौद्धिक मान्छे हो, पत्रकार भनेको चाहिँ आज एउटा हुने खाने मान्छे हो। उसले लोभ गर्दैन, लालच गर्दैन र एउटा भ्युजको निम्ति र कन्टेन्ट्सको निम्ति चाहिँ उसले गति छाड्दैन भन्ने कुरा हामीले स्थापित गर्नु छ। त्यस कारणले मित्रहरू, हामीले त्यस ढङ्गले आफूलाई स्थापित गर्न जरुरी छ। अब हामी त्यो ढङ्गले अगाडि बढ्नुपर्छ। अब मसँग दुईवटा कुराहरू मात्र छ है, तपाईँलाई भइरहनु सक्छ। सञ्चार संस्थाहरूलाई बलियो बनाउनको निम्ति विभिन्न जातीय निकायहरू, सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरूसँग समन्वय हामी गर्छौँ, गर्नुपर्छ। अघि नै मैले भने आज दलितकै नाममा चाहिँ बजेटहरू विनियोजन भएको छ, त्यो बाध्यताकारी स्थिति छ। किनभने एउटा भौतिक विकासमा बजेट छुट्याउनुपर्छ, अर्को सामाजिक विकास। सामाजिक विकासभित्र चाहिँ के पर्छ? महिलाको विकास गर्नुपर्छ, दलितको विकास गर्नुपर्छ, जनजातिको विकास गर्नुपर्छ, अपाङ्गको विकास गर्नुपर्छ, बालबालिकाको विकास गर्नुपर्छ। भनेपछि ती अन्य विकास भनेको लक्षित समुदाय अन्तर्गत के पर्ने हो? दलितको नाममा चाहिँ बजेट विनियोजन गर्नै पर्छ। तर आज ती बजेटहरूको दुरुपयोग भएको छ, छात्रवृत्तिको समेत यहाँ दुरुपयोग भएको छ। कतिवटा तपाईँले विद्यालयमा हेर्नुहोस्, हेड सर र व्यवस्थापन समितिका मान्छेहरू मिलेर किर्ते हाजिरी गराएर सिग्नेचर गराएर चाहिँ आज दलित विद्यार्थीहरूको चाहिँ पैसाहरू घोटाला बनिरहेको छ। आज दलित पत्रकारहरूलाई हामीले खोज्नुपर्छ। त्यो हाम्रो अधिकार आज केही मान्छेहरूले बन्द कोठाभित्र, अँध्यारो कोठाभित्र बसेर दुरुपयोग गरिरहेका छन्। त्यो अधिकार खोज्नको निम्ति आज दलित पत्रकारहरू सङ्गठित हुन जरुरी छ। अब हामीले गर्ने काम के हो? र आम सञ्चारमा दलित समुदायको पहुँच विस्तार गर्न र दलित अधिकारको आन्दोलनलाई प्रभावकारी तुल्याउन पत्रकारहरू नेतृत्वदायी भूमिकामा खेल्नुपर्छ। म त धरानमा बस्ने मान्छे, धेरै समय म धरानमा बस्छु, यसो हेर्छु टाउको नउठाउँ भने आफ्नो दाजुभाइ आफ्ना दिदीबहिनीहरू अन्यायमा परिरहेका छन्। जब टाउको उठायो भने चाहिँ अनि मान्छेले के गर्छन्? डराउनु थाल्छन्, है फल्ना आयो है, कता हो के हो भने। हरेक ठाउँमा हामी त्यो अब आफ्नो क्षमता बढाउनुपर्छ। यहाँ हामीले हेऱ्यौँ, जहाँ जहाँ दलित पत्रकारहरू छन्, दलित समुदायका पत्रकारहरू छन्, त्यहाँ दलित आन्दोलनले स्थापित भएको छ। आज हाम्रो नैनजी धनकुटामा तपाईँको त्यहाँनिर यसो हेर्नुभयो भने समग्र नेतृत्व नैनजीले गर्नु, अरू पनि हुनुहुन्छ नेतृत्व गर्ने, तर किन आज काठमाडौँमा तपाईँले हेर्नुहोस्, बुटवलमा हेर्नुहोस्, धनगढीमा हेर्नुहोस्, हरेक ठाउँमा हेर्नुहोस्, त्यहाँ पत्रकारहरूले के गरिरहेछन्? नेतृत्व गरिरहेका छन्। र हाम्रो समुदायका मान्छेहरूलाई आशा पनि छ, यिनीहरूले बुझेका हुन्छन्, यिनीहरूले राज्यसँग कुरा गर्न सक्छन्, यिनीहरूलाई कानुनको थाहा हुन्छ र यिनीहरूसँग चाहिँ केही क्षमता हुन्छ भनेर हाम्रो समुदायले आज तपाईँ र मलाई चाहिँ आशा गरेर बसिरहेका छन् भने निश्चित रूपमा हामी अब चुपो लागेर होइन आफ्नो व्यक्तिगत क्षमता र व्यक्तिगत सम्पत्तिहरू मात्रै कमाएर पुग्दैन। अब हामीले आफ्नो व्यवस्थापन गर्दै समुदायको हक र हितको निम्ति अगाडि बढ्नको निम्ति राष्ट्रिय दलित पत्रकार संघ आवश्यकता हो। त्यस कारणले त्यो आवश्यकतालाई परिपूर्ति गर्नको निम्ति म मात्रै काफी होइन, तपाईँ मात्रै काफी होइन। र जब तपाईँ र म एक बन्छौँ, हाम्रो शक्ति आर्जन हुन्छ र शक्तिले नै हामी के गर्न सक्छौँ? परिवर्तन ल्याउन सक्छौँ। र त्यो परिवर्तन सम्भव छ। हामीले भोलि आउने पुस्ताले गरिहाल्ने आफै भन्ने हुँदैन। सुरुवात आज हामीबाटै गर्नुपर्छ। जब हामीले सुरुवात गर्छौँ त्यसलाई हामीले एउटा प्रक्रियामा पुर्याएर हस्तान्तरण गर्नुपर्छ, पुस्ता हस्तान्तरण गर्नुपर्छ। एकपटक एउटा पदमा बसिसकेपछि आजीवन त्यो पदको अपेक्षा गर्नु हुँदैन। हामी 2 वर्ष 3 वर्षभित्रमा जति काम गर्न सक्छौँ त्यति गर्नुपर्छ। एउटा सानो उदाहरण म भन्छु, दलित विकास समिति धरान उपमहानगरपालिकाको म सदस्य सचिव भएँ। त्यतिखेर साँच्चै कायापलटी हामीले गर्यौँ। होइन भने तपाईँलाई मैले एउटा स्मारिका यहाँ ल्याएको छु, एउटा मात्रै छ, हेर्नुहोस्, खोज्नुहोस्। 5 वर्षमा हामीले के के गऱ्यौँ सबै कुरा हामी बिचमा गऱ्यौँ। आज हामीले मैले भन्थेँ त्यतिखेर 5 वर्ष मात्रै हाम्रो कार्यकाल, त्यस पछाडि तपाईँहरूले आएर गरिदिनुहोस् भने हामी गर्दैनौँ। अपग्रेड गर्नुपर्छ, नेतृत्व हस्तान्तरण गर्नुपर्छ। तर आज थाहा छ केही केही मान्छेहरू एकचोटि पद पाएपछि हर्ष त्यसको भेला अधिवेशन गऱ्यो भने त नयाँ नेतृत्व हुन्छ, बैठक बस्यो भने आफ्नो आलोचना हुन्छ, बरु केही नगर्ने अनि कहाँ कहाँ आसन ग्रहणको निम्ति बोलाउँछन्, कहाँ कहाँ प्रतिनिधित्व गर्न जाने, बाँचुन्जेलभरि त्यही पदमा चाहिँ बसिराख्न पाए हुन्थ्यो भन्ने चाहिँ पद लोलुपता हुन्छ। त्यो तपाईँ हामीमा कहिले पनि हुनु हुँदैन। तपाईँलाई जति जिम्मेवारी पाउनुहुन्छ त्यति इमान्दारपूर्वक गर्नुहोस् र त्यो काम गरिसकेपछि तपाईँले के गर्नुहोस् त, छोडिदिनुहोस्, अर्को साथीले गर्छ। र छोड्दाखेरि हामी के गर्छौँ, तपाईँ सँगै हुन्छौँ है, तपाईँ सँगै हुनुहुन्छ। तपाईँ जहाँ अप्ठ्यारोमा पर्नुहुन्छ त्यतिखेर तपाईँ सम्झिनुहोस्। हामी पदमा रहे पनि नरहे पनि, अहिले म केन्द्रीय समितिमा रहेको कारणले मैले ठुलो भाषण गरेको होइन।
बिहान बहिनी के आइसियु दुइटै बिरामी डेलिभरी भएको, अपरेसन भर्खर सुनेको छु।
भोलि म पदमा नरहँदाखेरि पनि, जिम्मेवारीमा नरहँदाखेरि पनि म यो समाजमा त रहन्छु नि। म यो समाजमा रहेसम्म तपाईँहरूको साथमा रहनेछु र जिल्लाका समस्याहरूलाई है केन्द्रसम्म लाने र केन्द्रका कुराहरूलाई जिल्लासम्म ल्याउनको निम्ति मैले सदैव सकारात्मक भूमिका खेल्नेछु र प्रदेशमा पनि समन्वय गर्ने क्रममा अगाडि हामी निरन्तर बढ्नेछौँ।
बच्चा पेसाब गर्ने बच्चालाई आइसियुमा राखेको छ। रुममा राख्नु।
र यो अत्यन्तै भव्य रूपमा मलाई लाग्छ मैले केही पनि गरेको छैन, मैले खालि तपाईँलाई सूचना दिएको चिनेका मान्छेहरूलाई आज ल यसो छ है आउनुहोस् है भनेको।
अध्यक्ष भइसक्यो,
बाँकी कुरा चाहिँ जिल्ला समितिमा बचेका साथीहरू है, बचेका साथीहरू आफ्नो पद के हो भन्ने कुरा झन्डै झन्डै बिर्सिसकेका साथीहरू इमान्दारितापूर्वक लाग्नु भएको छ, खट्नु भएको छ र उहाँहरूले यो कार्यक्रमको निम्ति मलाई पनि निमन्त्रणा गर्नुभएको, तपाईँ आइदिनुहोस् भन्नुभयो।
भइसक्यो अध्यक्ष। लास्टको ठिक छ नि। अब यो छ रानीको चेक कन्डिसन अब विजय वर्मा छ, विजय वर्मा छ। अँ हुन्थ्यो, पहिला पनि भन्नु त हुँदो रहेछ, अहिले ढिलो थाहा पाएको।
केन्द्रीय समितिले भन्यो तपाईँ त्यहाँ हुँदाहुँदै अब हामी यहाँबाट खर्च गरेर धेरै गरेर आएनौँ, सङ्गठन बलियो बनाउनुहोस्, सङ्गठन जब बलियो भनेपछि अनि हामी चाहिँ साथीहरूका घर घरमा भए पनि आउँला, अनि अन्य सङ्गठनका साथीहरूलाई पनि बोलाएर चाहिँ हामी अन्तर्क्रियाहरू गरौँला, बृहत रूपमा गर्नुपर्छ, सुनसरी जाग्नुपर्छ भन्ने कुरा चाहिँ आइसकेपछि सुनसरी जगाउनको निम्ति सानो तपाईँलाई एउटा झिल्को हालिदिने काम गरेको छु।
नर्सहरूको चल्ती होला छ भने नर्सहरूको छु। एउटा मान्छे पदाधिकारी।
बाँकी आगो बाल्न हामीले बाँकी नै छ, त्यसको निम्ति हामी सबैजना मिलेर अगाडि बढौँ भन्ने पनि यहाँहरूलाई हार्दिक आह्वान गर्दै बाँकी समय म सञ्चालकज्यूलाई दिँदै यहाँबाट बिदा हुन चाहन्छु।
नपुग्दा एम्बुलेन्स माथिसक्यो अनि के गर्नु?
हवस् त, नमस्कार।